सम्पूर्णलाई नमस्कार। आज हामी नेपाल प्रहरी जवान लगायत नेपाली सेना सैन्यमा सोध्ने जीकेका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू हेर्नेछौँ। हामी टप 3 क्वेसन्सहरू हेर्नेछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला र कमेन्ट गर्नु भनेको कुरा चाहिँ कमेन्ट गरिदिनु होला है त। र साथीहरू, तपाईँहरू नेपाली सेना तयारी गर्नुभएको छ या नेपाल प्रहरी तयारी गर्नुभएको छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले युट्युबबाट हेर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र यदि टिकटक या फेसबुकबाट हेर्नुभएको छ भने आइडीलाई फलो गरेर अहिले नै जोडिनु होला। ल आउनुहोस्, अब हामी सिधै प्रश्न उत्तर खण्डतर्फ जानेछौँ। प्रश्न नम्बर 1 मा भन्छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? अप्सनमा छ 193 किलोमिटर, 885 किलोमिटर, 985 किलोमिटर र 194 किलोमिटर। धेरैजनालाई थाहा छ होला जहाँसम्म लाग्छ, यदि छैन भने पनि भन्नुहोस् है त। तपाईँलाई के लाग्छ यो चारवटा मध्ये चाहिँ कमेन्ट गरिहाल्नु होला है त। पूर्व पश्चिम लम्बाइ कति रहेको छ भन्छ, हेरौँ त। पूर्व पश्चिम लम्बाइ कति रहेको छ, के होला त? 193 होला या 885 होला या 985 होला या 194 होला, कुन होला त? यसको राइट एन्सर रहेको छ अप्सन ख है। अप्सन ख चाहिँ यसको राइट एन्सर हो। यसको पूर्व पश्चिम लम्बाइ चाहिँ के छ त? औसत लम्बाइ 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिणको औसत चौडाइ भनेको चाहिँ 193 हो है। फेरि ध्यान गर्नुहोस् यो कुरा चाहिँ, 193 भनेको चाहिँ चौडाइ हो भने लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला, इक्जाममा एकदमै सोध्ने क्वेसन हो। नेपाल प्रहरी र नेपाली सेनामा एकदमै सोध्ने क्वेसन हो, ध्यान गर्नु होला यो कुराहरू। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2 मा, किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? ल भनौँ त। अप्सनमा रहेको छ सगरमाथा, धौलागिरी, मनास्लु र कञ्चनजङ्घा। ल हेरौँ त कुन होला यो चारवटा मध्ये चाहिँ किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। अप्सन कमा छ सगरमाथा, अप्सन खमा धौलागिरी, अप्सन गमा मनास्लु र अप्सन घमा कञ्चनजङ्घा छ। ल कुन होला कमेन्ट गर्नुहोस् है, सबैजनाले कमेन्ट चाहिँ गर्नु होला। भिडियोलाई सक्दो सेयर चाहिँ गर्नुहोस्, यस भिडियोलाई एकदमै सेयर गर्नु होला सबैजनाले है त। ल यसको राइट एन्सर चाहिँ के होला त? किलर माउन्टेन भनेर हामीले अप्सन ग मनास्लु हिमाललाई चाहिँ हामीले किलर माउन्टेन भनेर चिन्ने गर्छौँ है। मनास्लुलाई हामीले किलर माउन्टेन भनेर चिन्ने गर्छौँ। ल आजको अन्तिम प्रश्न, हामीले टप 3 मात्र हेर्ने गरेका छौँ है, टप 3 क्वेसन मात्र हेर्छौँ आज हामीले। नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? अप्सनमा छ 12, 13, 14 र 15। ल चारवटा मध्ये कुन हुन्छ होला भन्नुहोस् त। ल नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट चाहिँ गर्नु होला सबैजनाले है। नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 12, 13, 14 र 15वटा मध्ये कतिवटा छ त? ल गर्नु त, ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्नुमा कन्जुसाइ चाहिँ नगर्नु होला। नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? गर्नुभयो नि होइन? ल तपाईँहरूले जे सोच्नुभयो त्यो रङ छ या राइट छ हेरौँ है त। ल तपाईँको अहिलेको हाल राष्ट्रिय निकुञ्जहरू चाहिँ 13वटा रहेका छन्, एउटा थपिएर है, छायानाथ थपिएर 13वटा राष्ट्रिय निकुञ्ज बनिसकेको छ नेपालमा हाल है। यो कुरा चाहिँ बुझ्नु होला सबैजनाले, ठिक छ। नेपालमा हाल राष्ट्रिय निकुञ्ज कति रहेछ त? 13वटा रहेछ। अनि किलर माउन्टेन भनेर हामीले मनास्लुलाई चिन्यौँ। नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 र चौडा चाहिँ 193 किलोमिटर रहेको छ। यति कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नु होला। र साथीहरू, तपाईँहरूलाई जाँदा जाँदै एउटा सूचना भन्न चाहन्छु। हाम्रो ग्रोथ ल्याबमा तपाईँहरूको लागि है जति पनि नेपाल प्रहरी जवान र नेपाली सेना सैन्यको तयारी गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूको लागि अनलाइन क्लासहरू धमाधम सञ्चालन भइरहेको छ। बिहान 6 बजेदेखि 8 बजेको पिरियडमा र बेलुका 6 देखि 8 को पिरियडमा मजाले क्लासहरू भइरहेका छन्। नेपाल प्रहरी जवान र नेपाली सेना सैन्य है, नेपाल आर्मी सैन्यको क्लासहरू भइरहेको छ। तपाईँहरू यदि घरमै बसेर बुझ्नुहोस् है, घरमै बसेर मजाले लाइभ तरिकाले यसरी नै, ठिक छ, यही बोर्डमा बसेर हामी पढ्छौँ। घरमै बसेर मजाले लाइभ कक्षा लिन चाहनुहुन्छ भने अहिले नै दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोस् है। अहिले नै दिएको नम्बर चाहिँ हेर्नुहोस् है, 9704625320 वाट्सएप नम्बर रहेको छ भने अर्को फोन गर्नुको लागि चाहिँ 9864742246 यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सिधै तपाईँले क्लासको लागि भनेर वाट्सएपमा मेसेज गर्नुहोला यदि क्लास लिन चाहनुहुन्छ भने है। लिखित चाहिँ अब तपाईँहरूको छिटै नै हुन्छ होइन, अब मेडिकल पनि आइ नै हाल्छ, त्यसपछि लिखित पनि भइहाल्छ। लिखित कहिले आउला भनेर टेन्सन नमान्नुहोस् है। जसले भन्छ नि लिखितको नोटिस आउँछ अनि पढ्छु, गाह्रो हुन्छ, ठिक छ। कोर्स चाहिँ सकिन्छ, तर तपाईँहरूले चाहिँ पढी भ्याउनुहुन्न, किनभने हामीले कोर्स मात्रै भ्याउने होइन, याद पनि गर्नु छ, जान्नु पनि छ, बुझ्नु पनि छ, लेख्न सक्ने हुनु पनि छ। त्यसैले अहिले नै दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्। नेपाल प्रहरी जवान र नेपाल आर्मी सैन्यको क्लास चाहिँ बिहान र बेलुकाको सिफ्ट मजाले भइरहेको छ। तपाईँहरू अहिले नै दिएको नम्बरमा सम्पर्क गरेर मजाले क्लासमा जोइन हुन सक्नुहुन्छ। अनि पाउने सुविधा भनेको चाहिँ पिडिएफ नोट, रेकर्डिङ भिडियो पनि पाउनुहुन्छ, अनि हप्ता हप्तामा टेस्ट गर्न पाउनुहुन्छ र एक्जामसम्म पढ्न पाउने सुविधा त छँदैछ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै दिएको नम्बरमा सम्पर्क गरेर क्लासमा आजैबाट जोइन हुनुहोस् है त।